फ्रेन्ड्स, हामी जङ्गलतिर हिँड्दै। जङ्गलमा पाइने फल। गाह्रो छ नि फ्रेन्ड्स, यसरी घाँस काट्नु पर्ने हुन्छ। म यहाँको बतासीले हाम्रो घाँस। हेलो फ्रेन्ड्स, नमस्ते, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो एउटा नयाँ भिडियोमा। I hope कि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म डोको बोकेर कहाँ जाँदैछु हजुरहरूले देख्न सक्नुहुन्छ होइन। वनमा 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 यता मासतिर मम्मी बाबा। सो आजको भिडियो हजुरहरूले हेर्दै गर्नुहोला। र चाहिँ हामीले घाँस काट्न पर्ने हुन्छ। अरू फ्रेन्ड्स केही बोलु यतातिर हुनुहुन्छ आँखा। चटकी।
मान्छे मोटी त छैन। यतै काट्ने होला।
Memory. I don't know. हामी जङ्गलतिर हिँड्दै यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ। हिँड्दै हुनुहुन्छ होइन। यता चाहिँ भालु नि आउन सक्छ, भालुहरू यो जङ्गलमा।
कोट गोर्खामा जाँदा।
घाँस घाँस घाँसहरू फ्रेन्ड्स कस्तो। अब हामी यहाँदेखि चाहिँ जानेछौँ खोलामा।
दाइ नआएर।
जङ्गलमा पाइने फल, यसको नाम हो दमाई फल। कडै कडा।
तर जाने भने यस्तो।
कति धेरै छन्। ल सबैको डोको भरिसक्यो, मेरो रित्तै छ। अथ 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 अथ। अनि यहाँ चाहिँ मेरो रित्तै डोको छ। अल्मो फ्रेन्ड्स केही बोल्नु।
त्यहीँ दिइरहेको छु, त्यहीँ गर्छ कि भनेर।
अह। गाह्रो छ नि फ्रेन्ड्स, यसरी घाँस काट्नु पर्ने हुन्छ। खोला कराइरहेको बेला अब मैले पनि काट्नु पर्ने हुन्छ। म यहाँको बतासीले पुछाइरहन्छ।
तिमीलाई। मेरो सकिने तिमी नहुँदा। फ्रेन्ड्स, यसरी घाँस काट्नुपर्ने हुन्छ, हजुरहरूलाई थाहा छैन होला। फ्रेन्ड्स, हामीले लिएर आइसक्यौँ यतातिर होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी जाने हो, आइसक्यौँ घरतिर घाँस लिएर।
त्यो हुन्छ कि त्यही पनि छोटो हुन्छ कि।
फ्रेन्ड्स, के बोल्नु रे, हाम्रो घाँस यतातिर चाहिँ मलाई पानी ल्याइदिनु भएको छ।
छिटो खाइ, अहिले सकिसक्यो पानी। आ गर्न म खुवाउँछु।
फन्डी सबै निस्क्यो।
पत्ता निक्लिँदैन रेलीमै।
खोइ कहाँ निस्क्यो फुकन्डी,
ए यत्रो यत्रो निस्किन्छ।
दाउरा खोज्दा पो निस्किन्छ धेरै।
त्यो गाडी गराउँछ मेरो।
अहिले बोजूले मासु दिन्छन्, मलाई त पुगेन पानीले।
ए मासु त
चलो चलो जी, आज साफ साफ कहता हूँ।
अर्काको मासुको आश गर्नु हुँदैन, त्यो मासु बेच्छन् यसो प्रसाद दिए नि नदिए नि मलाई त।
ओइ ओइ ओइ,
नाटक हो कि यो बाबाको चाहिँ फेरि।
त्यसलाई खालि सबै थोक नाटक थाल्यो।
उइ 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 यता खुड्किलो छ है, खुड्किलो खुड्किलो खुड्किलो। हामी चाहिँ my friends गोठमा आइसक्यौँ।
यो खान्छ कि मासु दिएर आउँछु कहाँ
यो चाहिँ मेरो चाहिँ कता राख्ने हो?
घोप्ट्याउनु पर्छ त्यो चाहिँ खोइ
तल पो रहेछ, दिएर आउँछु भने त।
कहाँ गोप्टे यहाँ? यो चाहिँ हाम्रो बाबाको नाटक हो नि, घाँस ल्याएर त बिचारी सुतेर यतातिर सुतेको देख्न सक्नुहुन्छ हजुरहरूले।
मेरो नाटक होइन के, मलाई थकाइ लाग्यो।
अब हामी चाहिँ जाने हो घर। अब हामी चाहिँ जाने हो घर।
बेसरी घाँस हालेको छ, फुपारेको छैन।
इतना सन्नाटा क्यों है भाइ? यतातिर हुनुहुन्छ।
मलाई सबैले हेपेर त्यत्रो दाउरा ल्याएर पनि, ए घाँस ल्याएर पनि यत्रो दाउरा बोक्नु लागेको छ। आफूहरू चाहिँ रित्तै रित्तै हिँडेको छ।
सम्झिने हाम्रो चाहिँ त्यतातिर घाँस छ खरायोलाई, खरायोको लागि। सो म यतैतिर छु, म साग टिप्न जाँदैछु कि पर्दैन कि।
उसलाई खाल्नुलाई त्यो।
फ्रेन्ड्स, मैले साग टिप्दैछु है, साग साग हजुरहरूले देख्न सक्नुहुन्छ। साग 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 हजुरहरूले देख्न सक्नुहुन्छ, साग हो साग। मैले थोरै लिएर आएछु। हजुरहरूले देख्न सक्नुहुन्छ फ्रेन्ड्स, म साग लिएर जाँदैछु घरतिर। फ्रेन्ड्स, म घर आएर पनि खाजा खान लागिसकेँ होइन। अनि दाउली। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्छ अर्को भिडियोमा। Bye bye my friend.